नमस्कार दर्शक महानुभावहरू, यति बेला तपाईहरूले हेर्दै हुनुहुन्छ बबाल टिभी नेपाल। आज पनि म तपाईहरूको माझमा थप नयाँ भिडियो ल्याएर तपाईमाझ उपस्थित भइसकेको छु। नेपाली युवा जुन भारतीय लाहुरे सेना भएर भारतको सीमा सुरक्षाको लागि भारतको जम्मू कश्मीरमा पाकिस्तान विरुद्ध लड्दै गर्दा नेपाली युवाको भारतीय सेना नेपाली युवाको मृत्यु भएको छ। मृत्यु पश्चात के के भयो र उनको घर कहाँ कहाँ हो भन्ने कुरा बारे मैले तपाईमाझ थप भिडियो तपाईमाझ ल्याएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। धन्यवाद। नेपाल आमाको शरीर लुछाचुडी हुँदा टुलु टुलु हेरेर बस्ने हामी भारतीय सीमा सुरक्षाको लागि नेपाली जवानले यसरी बलिको बोका मरेसरह मर्ने कहिलेसम्म हो? बच्चाले बाउ गुमाए, श्रीमतीले पति गुमाइन्, बाउआमाले छोरा गुमाए, भारतले के गुमायो र खै? नुनको सोझो तिराउनको लागि नेपाली युवालाई युद्धमा छिराएर आफ्नै देश पनि लुट्न लागिसके। युवालाई नेपालमै रोजगारको वातावरण मिलाई तत्काल गोर्खा भर्ती खारेज गर सरकार। अर्को जन्ममा जीविकोपार्जन गर्नकै लागि अर्को देशको सीमा सुरक्षाको लागि गएर ज्यान नफाल्नु, बरु खाडी नै जानु। पेट भर्ने धेरै तरिका छन्। भारत जस्तो शत्रुको दासी नबन्नु। हार्दिक श्रद्धाञ्जली अर्जुन, हार्दिक श्रद्धाञ्जली अर्जुन, हार्दिक श्रद्धा। गोर्खा सदरमुकामबाट करिब 2 किलोमिटर पर वडा नम्बर 5 को सानो रिप ढाँटगाउँ शोकमा डुबेको छ। बिहिबार दिउँसोसम्म त्यस गाउँका मानिसको अनुहारमा चमक छैन। बिहिबार दिउँसोदेखि त्यस गाउँका मानिसको अनुहारमा चमक छैन। जम्मू कश्मीरमा भएको भारत पाकिस्तान भिडन्तमा गोर्खा नगरपालिका 5 ढाँटगाउँका 26 वर्षीय अर्जुन थापा मगरले ज्यान गुमाएका छन्। ज्यान गुमाएपछि परिवार भावविह्वल भएको छ। छोराको मृत्युको खबरले भावविह्वल भएका बाबु प्रेमबहादुर बुहारी 9 अर्जुनकी श्रीमतीलाई लिएर केही आफन्तको साथ बुधबार नै घरबाट निस्किएका छन्। घरबाट निस्किएर उनीहरू काँकरभिट्टासम्म शव लिन भनेर हिँडेका छिमेकी नन्दकुमारी थापा मगर बताउँछिन्। उनको घरको चुल्हो बलेको छैन। रछ्यानमा सुकाएका भाँडा उसै छन्। गाई र बच्छाबाच्छीले बिहानदेखि घाँस पराल खाएका छैनन्। बिहिबार दिउँसो घर पुग्दा अर्जुनकी दिदी पर्मिलाले कुरा गर्ने साहस गरिनन्। भाइको बारेमा बोल्न, कुराकानी र परिवारको बारेमा बताउन उनलाई निकै गाह्रो लाग्थ्यो। उनी घर नै छाडेर गोठभन्दा तल गाउँतिर लागिन्। अँध्यारो अनुहारमा गहिरो पीडाको झल्को महसुस गर्न सकिन्थ्यो। नचिनेकाहरूसँग त परको कुरा, छिमेकीहरूसँग दोहोरो कुरा गर्ने मानसिकता उनको थिएन। छिमेकीहरू नजिकै एउटा घरमा बसेर अर्जुनको घरतर्फ हेर्दै मुखामुख गरिरहेका थिए। छिमेकी तुलाकुमारी थापाले भनिन्, छिमेकी तुलाकुमारी थापा मगरले भनिन्, बिहे गरेर भोज खुवाएको गएको असार 22 गते हो। बिचरा अहिले भिडन्तमा पर्यो भन्छन्। अर्जुनको आमा क्यान्सर रोग लागेर 3 वर्षअघि बितेकी रहेछन्। बाबु खेती किसानी गर्छन्। एउटी बहिनीको बिहेबारी भइसक्यो। उनकी ठुली आमा नन्दकुमारीले थपिन्, एक महिना बसेर पुसको 5 गते फर्किएको थियो। बिहे गरेर फर्केपछि पहिलो छुट्टीमा आएको थियो। अब कहिल्यै नआउने भो। यो खबरले आजको नागरिक दैनिकमा छ। लाहुरे त बन्यो, खुसी टिकेन। जम्मू कश्मीरको नौसेरामा मङ्गलबार राति अर्जुनको ज्यान गएको खबरले यतिबेला सिङ्गो गाउँ नै शोकमा डुबेको छ। अर्जुनले लाहुरे बन्नकै लागि धेरै दुःख गर्यो, तर खुसी लामो समय टिकेन। अर्जुनका मामा सुजित थापा भन्छन्, 3 वर्षअघि मात्र आमा गुमाएका अर्जुन 11 कक्षा पढ्दा पढ्दै भारतीय सेनामा गएका थिए। थापासँगै भारतको महाराष्ट्रस्थित सतारा जिल्ला निवासी सावन्त सन्दीपको पनि ज्यान गएको छ। अर्जुन र रघुनाथले भारतका लागि सर्वोच्च बलिदानी गरेका भन्दै भारतीय सेनाले विज्ञप्ति निकालेर प्रशंसा समेत गरेको छ। बुधबार नै भारतीय सेनाले अर्जुनको परिवारलाई घटनाको बारेमा जानकारी गराइसकेका छन् र जानकारी गराइसकेको छ। उनको शवलाई नेपाली सिमाना काकरभिट्टासम्म ल्याउने परिवारले जानकारी दिएको छ। 4 वर्षअघि भारतीय सेना भर्ना भएका अर्जुन एक महिनाको छुट्टीपछि पुस 5 गते कार्यक्षेत्रमा फर्किएका थिए। 6 महिनाअघि मात्र अर्जुन वैवाहिक जीवनमा बाँधिएका थिए। तनहुँ दले गैंडा अर्जुनको ससुराली हो। गोर्खा नगरपालिका 6 को महेन्द्र ज्योति माध्यमिक विद्यालयसम्म अर्जुनले 10 कक्षा पढेका हुन्। त्यसपछि 11-12 पढ्न अर्जुन द्रव्य शाह कलेजमा भर्ना भएका थिए। अर्जुनका मामा सुजित थापा भन्छन्, भान्जा 6 महिनाअघि मात्र नेपाल आएर विवाह गरेर फर्किएका थिए। 11 पढ्दा पढ्दै लाहुरे भएको हुनाले 11 पढ्दा पढ्दै लाहुरे हुनुभएको हो। साह्रै मिलनसार हुनुहुन्थ्यो। अर्जुन सानैदेखि मेलापात गोठालो जाने काम गर्थे। मामा सुजितले भने घरको एक्लो छोरा हुन्, आमा हुनुहुन्न। मामा सुजितले कुराकानीमा भने बुबा, श्रीमती र दिदीबहिनी घरमा हुनुहुन्छ। अर्जुनको निधनले परिवार बिचल्लीमा परेको छ। बुढा बुबालाई अर्जुनले फोनमा बारम्बार अब धेरै बुढा बाबालाई अर्जुनले फोनमा अब धेरै दुःख गर्ने होइन, अब त म पनि राम्रै ठाउँमा जागिरी भएको छु, हजुरलाई अब सुखको साथ पाल्नेछु भनेका थिए। भर्खरै विवाह गरेका अर्जुनले मङ्गलबार पनि श्रीमतीसँग अनलाइनमा कुराकानी गरेका थिए। श्रीमतीसँग अनलाइनमा कुरा गर्दा गर्दै गोली चलेको हो। कुराकानीको क्रममा अर्जुनले गोली चल्यो, फोन राख राख श्रीमतीलाई भनेका थिए। मामा सुजितले भने पछि एकैछिनमा फोन गर्दा फोन अफ भएको रे भन्ने कुरा त्यहाँबाट उहाँको मामाले बताउनु भएको छ।